नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज तमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौं। तर आज भने हामी फरक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौं। यति बेला स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले विभिन्न आफ्ना विकासका गतिविधिहरू अगाडि बढाइरहेको छ भने स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल पनि करिब अन्तिम अन्तिम समयतिर आइपुगेको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले जनताका वास्तविक आधारभूत आवश्यकताहरू पूरा गर्न सके या सकेनन्, के भयो त स्थानीय तहमा विकास, यसै सन्दर्भमा रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य तथा पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बम हुनुहुन्छ। तपाईँलाई सर्वप्रथम कार्यक्रम कर्णाली बसमा स्वागत छ।
धन्यवाद।
तपाईँको 5 वर्षीय कार्यकाल करिब अन्तिम अन्तिम समयतिर आइपुगेको छ। जनताका आधारभूत आवश्यकताहरू पूरा गर्न सक्नुभयो?
जनताका आधारभूत आवश्यकताहरू पुरा गर्नका लागि हामीले प्रयत्न गरिरहेका चाहिँ छौँ र लागिरहेका चाहिँ छौँ। जुन हामीले दिनुपर्ने समय, जुन आधारभूत आवश्यकताका लागि जुन उद्देश्यका साथ, जुन एजेन्डाका साथ हामीले यो स्थानीय तहको चाहिँ एउटा स्थापना भयो, त्यसपछि हामीले गर्नुपर्ने, हामी जनप्रतिनिधि भएर जुन निर्वाचित भयौँ र हामीले गर्नुपर्ने क्रियाकलापहरूमा हामीले गर्ने जति, हामीले सक्ने जति, हामीले दिनुपर्ने समय दिइराखेका छौँ। मेरो हकमा मैले दिइराखेको छु र मैले नेतृत्व गरेको सरकारले त्यत्तिकै क्रियाशीलता बढाइराखेका चाहिँ छ।
अध्यक्ष, जस्तो मैले धेरै ठुलो प्रश्नभन्दा पनि सामान्य प्रश्नबाट शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, गाँस र बास यति पुरा भयो भने त सबै तपाईँको लक्ष्य पुरा होइन र?
एकदमै त्यो चाहिँ हो। पलाता जस्तो हाम्रो नेपालकै सन्दर्भमा त्यो चाहिँ धेरै कुराहरू पूर्ण रूपमा पुर्याउन सक्ने अवस्था चाहिँ अहिले नै छैन। एउटा कुरा त्यसभित्रको एउटा कर्णालीको दुर्गम बस्ती र पलाता गाउँपालिका, दुर्गम गाउँपालिका, एउटा पलाता गाउँपालिकामा जनताले चाहे जस्तो हिजो चाहिँ 10 वर्षीय जनयुद्धले उठाएका एजेन्डाहरू जुन चाहिँ 10 वर्षीय जनयुद्धबाट चाहिँ पाउँछौँ भन्ने आशा अपेक्षाहरू जुन चाहिँ थियो जनता कहाँ छ, अहिले पनि छ एउटा भरोसा आशा जुन चाहिँ छ, त्यो अहिले चाहिँ हामीले पुरा गर्न सक्ने अवस्थामा चाहिँ हामी छैनौँ। यो नेपाली राजनीति कै यो तरलतामा रहेको राजनीति अवस्थाले चाहिँ त्यो अवस्था चाहिँ छैन हैन। हामी एउटा आधार तयार गर्नका लागि पहिलो सरकार हो, आधार तयार गर्नुपर्ने हो। त्यो आधार तयार गर्नका लागि हामी लागिरहेका चाहिँ छौँ र केही रूपमा हामी सफल भएका चाहिँ छौँ।
तपाईँले निर्वाचनको बेला दिएका प्रतिबद्धता कति प्रतिशत जति पुरा भए जस्तो तपाईँले मान्नु भएको छ र तपाईँ कति सन्तुष्ट हुनुभयो त?
हामीले निर्वाचनमा गरेका प्रतिबद्धता हामीले पुरा गरेका चाहिँ छौँ हैन। तर कुरा के हो भने हामीले गर्नुपर्ने जो चाहिँ काम चाहिँ छ त्यो पुरा भएको चाहिँ छैन, त्यति मात्रै हो।
त्यसो भए ठ्याक्कै भन्नुहोस् न, बुँदागत रूपमा तपाईँले गरेका र देखिने काम के भयो, के के गर्नुभयो?
पलाता गाउँपालिकाको सन्दर्भमा गरेका देखिने कामहरू, आँखाले देख्ने कामहरू चाहिँ अहिलेसम्म मिडियामा पनि देखिएकै चाहिँ छ होइन। अब त्यहाँ भौगोलिक हिसाबले भएका क्रियाकलापहरू त्यहाँ जानेहरूले पनि देखिएकै चाहिँ छन्। त्यो चाहिँ धेरै कुराहरू भन्नुपर्ने चाहिँ छैन। हामीले 5 वर्षका, अहिलेको अब 4.5 वर्षको हाराहारीमा हामीले महिनाको एक काम गरे पनि हामीले धेरै काम चाहिँ गनेर सकिने कामहरू पनि त केही गरेका चाहिँ छौँ होइन। जस्तै सडकको सन्दर्भमा पलाता गाउँपालिका 0 पोइन्टबाट हामीले सुरु गरेका हौँ होइन। अहिले चाहिँ गाउँपालिकाभरि 80-85 किलोमिटर ट्र्याक ओपन गरेका चाहिँ छौँ होइन। शिक्षाको सन्दर्भमा हिजो चाहिँ विद्यालय पानी आयो भने विद्यालय बन्द गर्नुपर्ने अवस्था थियो पलाता गाउँपालिकामा। अहिले पक्की भवनहरू हामीले 40-50वटा पक्की भवनहरू निर्माण गरेका चाहिँ छौँ। केही भवनहरू निर्माणाधीन अवस्थामा चाहिँ छन् होइन। ठुलो फुटबलसम्म खेल्ने हामीले स्कुलमा खेल मैदानहरू निर्माण गरेका चाहिँ छौँ। एउटा टुरा बालबालिकाहरू, शहीद परिवारका बालबच्चाहरू, बेसहारा अवस्थामा रहेका बालबालिकाहरूलाई हामीले पठन पाठनको ग्यारेन्टी लिएर सरकारले आवासीय विद्यालय सञ्चालन गरेका चाहिँ छौँ शिक्षाको सन्दर्भमा होइन। विद्यालयमा अनियमिततालाई जुन चाहिँ थियो, शिक्षकहरू नियमित नहुने, विद्यार्थीहरू नियमित नहुने, अहिले चाहिँ त्यो 95% नियमित गर्ने वातावरण सिर्जना गरेका चाहिँ छौँ होइन। शिक्षाका सुधारका कुराहरू गर्ने हो भने।
अनि स्वास्थ्यका कुरा गर्ने हो भने सिटामल नपाएर होइन पलाँतामा घटना घटेका हिजोका चाहिँ समाचारहरू धेरै पढेका चाहिँ छौँ होइन, सबैले त्यो बुझेको अवस्था हो। अहिले हामीले चिकित्सक सेवा सहितको अस्पताल सञ्चालन गरेका चाहिँ छौँ। 9वटा वडामा 13वटा स्वास्थ्य संस्था स्थापना गरेका छौँ। भौगोलिक अवस्थालाई मध्यनजर गरेर स्वास्थ्य संस्था स्थापना गरेका चाहिँ छौँ, जो चाहिँ एउटै वडामा 3टा पनि स्वास्थ्य संस्था स्थापना गरेका चाहिँ छौँ, भौगोलिक कठिनाइ नहोस् भन्ने हिसाबले होइन। त्यसरी चाहिँ अब हेल्थ सेन्टरहरू, सामान्य त्यो के अरे खोप केन्द्रहरू विभिन्न टोलमा चाहिँ राखेर चाहिँ सञ्चालन गरेका चाहिँ छौँ। हामीले सामुदायिक नर्सहरू सञ्चालन गरेका चाहिँ छौँ। विद्यालय नर्सहरू चाहिँ गरेर राखेर परिचालन गरेर चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ कामहरू गरिराखेका चाहिँ छौँ।
यति बेला नागरिक चाहिँ कत्तिको सन्तुष्ट पाउनुभयो तपाईँले?
यस नागरिकको सन्तुष्टिको कुराहरू हामीले जुन चाहिँ हिजो जो अपेक्षा हामीले सक्दैनौँ क्या, यति गर्न सक्दैनौँ क्या भन्ने जुन चाहिँ थियो, त्योबाट हामी माथि उठेका चाहिँ छौँ, हामी माथि पुगेका चाहिँ छौँ, सन्तोष चाहिँ छौँ। जो हामीले सोचेका थियौँ, अपेक्षा गरेका थियौँ, यो खतरै हुन्छ कि क्या हो, अप्ठ्यारै हुन्छ कि क्या हो, यतिसम्म गर्न सकिँदैन क्या हो, यो कसरी गर्ने होला भन्ने जो कौतूहलता थियो हामीमा, त्यो चाहिँ मेटाएका चाहिँ छौँ हामीले। जो हामीले केही असाध्यै चाहिँ होइन भित्र पुरै सन्तुष्ट भएर बाहिर चाहिँ सन्तुष्ट नभएको बहाना गर्नेहरूका लागि त त्यो छुट्टै कुरा हो। तर हामीले आज चाहिँ बाटोमा हिँड्दै गर्दा होइन सामान्य बिरामीहरू घरमा बसेका बेला बा तिमीले यस्तो गर्यौ, धन्यवाद छ, तिमीलाई चाहिँ यस तिम्रो चाहिँ फलोस् फुलोस्, तिमीले चाहिँ बाटो पाओस् भन्ने आशीर्वाद दिने, कुनै टोलमा गएर पनि आशीर्वाद दिने हामी नपाउने अवस्था चाहिँ छैन। आशीर्वाद पाउँछौँ हामीले, त्यस्तो अवस्था चाहिँ छ। बुढाबुढीहरूबाट त्यस्तो छ, बालबालिकाहरूबाट त्यस्तो छ होइन, अब त्यहाँका बुद्धिजीवीहरूबाट त्यस्तो छ, यस्तो गऱ्यौ ल धन्यवाद छ भन्ने जहाँ गयो त्यहाँ हामीले धन्यवादको पात्र चाहिँ अहिले बनिराखेका चाहिँ छौँ।
तपाईँले के कल्पना गर्नुभएको थियो यो निर्वाचन हुनुभन्दा पहिला या त तपाईँले उम्मेद्वार घोषणा गर्नुभन्दा पहिला म चाहिँ यस पालिकाको नेतृत्व गर्ने छु, म चाहिँ यो स्थानमा आउँछु र जनताको सेवा गर्छु भन्ने के कल्पना गर्नुभएको थियो?
होइन, म यो चाहिँ के अरे सत्ता चाहिँ जो सरकार सत्ता त होइन, यो सत्ता यसलाई भन्न मिल्दैन। सत्ता भनेको फरक चिज हो। यो सरकार जो सरकारको नेतृत्व गर्ने जुन अवसर मिल्यो, यो अवसर मैले मिल्छ भन्ने चाहिँ थिएन। तर राजनीतिमा म विद्यार्थी आन्दोलनबाट अगाडि बढेको, विद्यार्थी राजनीतिबाट अगाडि सेन्ट्रल लेभलसम्म पुगिसकेपछि मैले त्यहाँको चाहिँ नागरिकको जुन चाहिँ पीडा थियो, जुन पलाँताको पीडा थियो, त्यसैका लागि राजनीति गरेको होइन। मैले आफैले पनि शिक्षक एसएलसी पास गर्दा बित्तिकै मैले त्यो चाहिँ राहत शिक्षकमा नाम निकालेको, म शिक्षक आफै पढाउन गएन होइन। अब एनजिओमा पनि मैले काम गरेँ, बिचमै छोडेँ राजनीतिक कारणले गर्दा। पलाँतामा नेतृत्व चाहिँ छैन होइन, पलाँतामा नेतृत्वको खरेडी छ, पलाँतामा चाहिँ केही जाने बुझेकाले राजनीति गर्नुपर्छ भन्ने कोणबाट हामी लाग्यौँ। पलाँताको नेतृत्व राजनीति हिसाबले नेतृत्व गर्नुपर्छ भन्ने नै थियो मेरो। तर यति चाँडो चाहिँ सरकारको चाहिँ नेतृत्व गर्छु भन्ने चाहिँ थिएन। निर्वाचन घोषणा भइसके म गाउँमा गएर जाँदा प्रचार गर्दा पनि म चाहिँ पार्टीलाई नै जिताउनुपर्छ भनेर लागेको मान्छे हो होइन। म उम्मेदवार हुन्छु र म जित्छु भनेर लागेको थिएन। अन्तिममा आउँदा टिकट बाँड्दा पनि ल म चाहिँ अहिले पार्टीको नेतृत्व गर्छु, साथीहरू चाहिँ सरकारको नेतृत्व मिलेर जानुहोस् भनेर मैले अनुरोध पनि गरेको थिएँ, अन्तिमसम्म अनुरोध गरेको थिएँ। अनुरोध गर्दा गर्दै अन्तिममा चाहिँ एकैचोटि पार्टीले चाहिँ निर्णय गरेर, स्थानीय पार्टीले निर्णय गरेर जिल्ला पार्टीलाई दिइसकेपछि फेसबुक स्ट्याटस मार्फत बधाई आइसकेपछि अनि मैले चाहिँ ओहो मलाई चाहिँ मैले चाहिँ सरकारको नेतृत्व के अरे लड्न चाहिँ चुनाव लड्नुपर्ने भयो भन्ने खालको त्यतिखेर चाहिँ भित्रबाट त्यो चाहिँ अवसर मिल्यो भन्ने कुरा चाहिँ फिल भयो होइन।
लक्की ड्रमा बढ्नुभयो त्यसो भए।
त्योभन्दा अगाडि म चाहिँ सरकारको नेतृत्व गर्छु भन्ने थिएन। जब सत्ताको एकचोटि त नेतृत्व गर्छु भन्ने नै थियो होइन, त्यहाँ ठाउँ पुगेला भन्ने नै हो, तर चाहिँ यति चाँडो चाहिँ गर्छु भन्ने चाहिँ थिएन
अब के लाग्छ तपाईँलाई, अबको समय पनि एकदमै छोटो छ, तपाईँका सपना अझै पुरा भएका छैनन् भन्नुभएको छ, अब के अधुरै छोड्नुहुन्छ?
एकदम होइन। अब अहिलेको अवस्थामा अब म गएर शिक्षक हुने होइन नि त। अब म गएर कुनै एनजिओ चलाएर एनजिओको चाहिँ अध्यक्ष भएर अथवा कोअर्डिनेटर भएर बस्ने होइन नि त। अब चाहिँ मैले हिजो चाहिँ 10 वर्षीय जनयुद्धमा बाँकी रहेका एजेन्डाहरू र अहिले सरकारको नेतृत्व गर्दाखेरि सत्ताको अनुभूति दिलाउने गरिकन जुन चाहिँ त्यो अवस्थामा ल्याउने, सरकारलाई सत्तातिर ढाल्नका लागि के गर्नुपर्छ हाम्रो पार्टीले, हामी एउटा पार्टीको चाहिँ कार्यकर्ता भएको हिसाबले के गर्नुपर्छ मेरो तर्फबाट, म त्यो गर्नका लागि रात दिन चाहिँ मैले दिनुपर्ने समय दिइराखेको छु र दिन्छु।
तर तपाईँले जुन गाउँपालिकाको नेतृत्व गरिरहँदाखेरि तपाईँ पटक पटक विभिन्न विषय विभिन्न मुद्दामा विवादमा आइराख्नुभयो।
हजुर,
अनि तत्कालीन कुरा गर्ने हो भने शिक्षकको चाहिँ अब सरकारी होस् या करारमा काम गर्ने होस्, सबैको तपाईँले हाजिरी फटाफट गएर तपाईँको गए भएकाहरूलाई लतालत काट्नुभयो। अब त्यो विषयमा विवादमा आउनुभयो, तपाईँ त्यो विभिन्न विषयमा विवादमा बाहिर आउनुभयो, खास कारण के हो?
होइन, अब एकदम नै विवादमा भन्ने कुरा के हो भने, विवादमा हामी किन आइराखेका चाहिँ छौँ भने आज संविधान पनि कुरा पनि विवादमा आउने कुरा होइन, कानुन विवादमा आइराखेका कुरा जुन चाहिँ छ नेपालीमा, सबै कुरा सिकारु कुरा चाहिँ छ। अहिले सबैले कुरा सिक्ने कुरा चाहिँ बाटोबाट अगाडि बढिराखेका हुनाले त्यो चाहिँ भइराखेका चाहिँ छ। आज के कसैले के भन्छ भने कर्मचारी राख्यो भने यो किन कर्मचारी राख्यो, स्थानीय तहलाई त त्यो अधिकारै छैन, लो आयोगलाई अधिकार छ भनेको चाहिँ छ। त्यत्तिकै हङ्गामा मचाइराखेको छ। कर्मचारी नराखेर कार्य सञ्चालन कसरी गर्ने, सरकार सञ्चालन कसरी गर्ने, कि त लोकसेवाले फुलफिल बनाइदिनु पर्यो, होइन भने त काम गर्नका लागि त कर्मचारी राख्नु पर्यो नि त, होइन? एकातिर छ भने अर्कोतिर कर्मचारी कम भयो भने कर्मचारी राखेन, बेरोजगारी बढाए बढेछ, पढे लेखे त्यत्तिकै बसे, केही पनि सरकारले वातावरण सिर्जना गरेन भनेर अर्कोतिर भनिराखेको चाहिँ छ, होइन? ठाउँभन्दा बढी लिएर विद्यार्थीभन्दा बढी शिक्षक बनाउनु पनि भएन, होइन?
अहिले तपाईँले लगभग
योजनाभन्दा बढी प्राविधिक राख्न पनि भएन, होइन?
अहिले तपाईँले कति जति कर्मचारी राख्नुभयो होला लगभग पालिकामा
होइन, हामी त्यहाँको आवश्यकता अनुसार अहिले हाम्रो सबै अब नेपाल के अरे नेपाल सरकारबाट हिजोदेखि आएर अहिले हामीले राखेका स्केल र नन स्केल, होइन, सेलरी र नन सेलरी गरेर रहेका त्यहाँ कर्मचारीहरू 700को हाराहारीमा चाहिँ छन्, होइन?
अहिले?
हामीले अहिले त्यो चाहिँ छन्। हामी सेलरी बेसमा मात्रै करारका कर्मचारी 250को हाराहारीमा हामीले राखेका चाहिँ छौँ, होइन? विभिन्न सेक्टरमा विभिन्न क्षेत्रमा हामीले राखेका चाहिँ छौँ। त्यो हुँदा पनि मान्छे सन्तोष छैन नि त, केही मान्छे सन्तोष छैन, जो परेको चाहिँ छैन, होइन?
तर तपाईँलाई एउटा आरोप लागिरहन्छ नि, तपाईँलाई अहिले युवा पनि हुनुहुन्छ,
जो परेको छैन त्यो एकातिर यो जो कुरा, अर्कोतिर के हो भने फेरि पुरै चाहिँ बगाल चाहिँ कर्मचारी बनाउने, काम नगर्ने हो भने बिना काम गरेको पैसा दिन सकिन्छ त? सकिँदैन नि त। हिजोको भोडालिया कार्यकर्ता हो भनेर त्यो गर्न सकिन्छ? रात दिन लागेर जितायो भन्दा बित्तिकै त्यतिकै राज्यको सेलरी खाएर बसाल्न सकिन्छ? त्यो भ्रष्टाचार हुँदैन, अर्को भ्रष्टाचार हुँदैन। काम नगरेर खाने कर्मचारी पालिराख्ने हो भने त्यो पाल्ने मान्छे पनि भ्रष्टाचारी हुन्छ र त्यो काम नगरेर खाने पनि भ्रष्टाचारी हुन्छ। त्यो भए हुनाले नो वर्क नो पे नै हो, होइन? जसले काम गर्दैन त्यसलाई चाहिँ हामी पैसा दिन सक्दैनौँ भन्ने हिसाबले हामीले जुन दिन हाजिर छैन त्यो दिनको पैसा नदिने भनेर निर्णय पनि गरेका छौँ र त्यो काट्ने पनि गरेका छौँ र काटेका पनि छौँ।
त्यसो भए तपाईँले आज एउटा कुरा चाहिँ सत्य कुरा खुलाइदिनुपर्छ।
हजुर हजुर,
तपाईँलाई बाहिरका जनता भनौँ, बाहिरका नागरिक भनौँ या त त्यहाँका स्थानीयका नागरिक भनौँ, लक्ष्मण बहादुर बमले अति धेरै पैसा कमाए
लक्ष्मण बमले होइन, लक्ष्मण बमले पैसा होइन, लक्ष्मण बमले कसरी काम कमायो, कसरी पैसा कमायो, कति छ पैसा, के गरिरहेछ पैसा, होइन, के का लागि कमाइराखेको छ, सम्पत्ति कति हो भन्ने कुरा त त्यो अहिलेको दुनियाँमा त्यो त लेखाजोखा गर्न धेरै टाढा जानु पर्दैन, होइन?
भन्छन्, यो खास के हो? तपाईँले भ्रष्टाचार गर्नुभयो या त काम गर्नुभयो या त बिजनेस व्यापार गर्नुभयो?
त्यो त भन्नेले अहिले भन्ला, भोलि पनि भन्ला, त्यो वैधानिक प्रक्रियाले पनि हिजो पनि गए साथीहरू, भोलि पनि जालान् र जानु पनि पर्छ। तर त्यसमा चाहिँ लक्ष्मण बमको सम्पत्ति कति हो, स्रोत के हो, कहाँबाट आउँछ, कति भाव भन्ने कुराहरू त बुझ्ने अधिकार सबैलाई चाहिँ छ, खुल्ला चाहिँ छ, होइन? सार्वजनिक रूपमै त्यो देखिने कुरा हो। अन्डरग्राउन्ड गरेर लक्ष्मण बमले पैसा राखेका चाहिँ छैन, होइन? लक्ष्मण बमले परिचालन गरेका पैसा ऋणबाट गरेका छ कि अथवा कसैबाट कमिसन मागेर गरेका छ कि अथवा केही मेहनत गरेर गरेका छ कि, त्यसको विषयमा बुझ्ने अधिकार सबैसँग छ। बुझ्नु भएको पनि छ, बुझेर चाहिँ त्यो लिन पनि सकिन्छ, हामीले माग्न आएपछि दिन पनि सकिन्छ, योभन्दा अगाडि दिएको पनि छ।
तर फलातामा भन्दा पनि प्रायः जसो धेरैवटा स्थानीय तहमा भ्रष्टाचार भयो, जनप्रतिनिधिले पैसा खायो भन्ने आरोप तपाईँहरूप्रति लाग्छ नि त, लगाइरहेको छ अहिले।
जनप्रतिनिधिले पैसा खायो भन्ने आरोप लाग्ला, लाग्या होला, त्यो त परमागत कहीँ त भेटेकै पनि छ नि त, होइन?
भेटेको छैन। अख्तियारले भेटाएको छ, होइन, प्रशासनमा मुद्दा छोपेको छ, प्रशासनले, प्रहरीले समातेको चाहिँ छ, होइन, धेरै कुराहरू जनताले रङ्ग्या छ, समातेका छन्, तिरेका छन्, त्यो केही छैन। पलाता गाउँपालिकामा लक्ष्मण बमलाई मुद्दा नलाग्या हो, मुद्दा नउठ्या हो। आज जुन पार्टीले हिजो निलम्बन गर्यो त्यही पार्टीले आज त्यो के अरे फास्ट ट्र्याकबाट होइन अगाडि पनि त बढायो नि त। लक्ष्मण बम गलत छ, हिजो गलत छ कि क्या हो भनेर बुझ्यो, निलम्बन गर्यो, कारवाही गरे होइन, निलम्बन गर्यो। लक्ष्मण बम सही रहेछ भन्यो, ल्याएर ठाउँमा राख्यो। हिजो हामीले अलि चाहिँ उ गऱ्यौँ क्या हो भनेर पार्टीले सही ठाउँमा ल्याएर राख्यो नि त। मलाई चाहिँ तानेरै राख्यो नि त, होइन। त्यो भए हुनाले लक्ष्मण गलत रहेनछ भन्ने कुराहरू त्यहाँबाट प्रुभ भएछ नि त, छानबिन नभए हो र।
अब त्यसो भएपछि तपाईँको पछिल्लो चरणमा अब राजनीतिक छर्लाङ चाहिँ राम्रै देखिन्छ। जस्तो विद्यार्थी राजनीतिकबाट तपाईँले उपहार लक्की ड्रो जस्तै भयो, तपाईँले म लिँदैन म जाँदैन भन्दा भन्दै पनि तपाईँले पालिकाको टिकट पाएर अब 5 वर्ष सरकार पनि चलाउनु भयो।
एकदमै
एकाएक फेरि कति नेता कार्यकर्ता कति सङ्घर्ष गरेका, कति मेहनत गरेका हामी छुट्यौँ, तर लक्ष्मण बहादुर बम पलाती कान्छा चाहिँ प्रदेश कमिटी सदस्यमा झ्याप्पै फेरि आउनुभयो। अबको मिसन के छ तपाईँ ठ्याक्कै आज खुलाउनुहोस्।
लक्ष्मण बहादुर बमले प्रदेश कमिटी सदस्य हुँदै गर्दा प्रदेश कमिटीको सदस्यले गर्नुपर्ने भूमिका निर्वाह गर्छ। लक्ष्मण बमलाई यहाँ ल्याएको अथवा यो ठाउँमा ल्याएर राखेको पार्टीलाई पश्चाताप हुन दिने छैन, होइन। यो ठाउँमा सही ल्याएर चाहिँ लक्ष्मण बमलाई यो ठाउँमा ल्याएर राखेर अथवा प्रदेश कमिटी सदस्य बनाएर पार्टीले सही गरेछ भन्ने वातावरण सिर्जना गर्छ। लक्ष्मण बमका भाग के पर्छ त्यो चाहिँ पुरा गर्छ, एउटा कुरा। अर्को कुरा, पार्टीले भाग पारेन भने पनि मैले एउटा प्रदेश सदस्यको हिसाबले, माओवादी कार्यकर्ताको हिसाबले जनयुद्धमा उठाएको एजेन्डा, एउटा एजेन्डा मेरा भाग पार्ने गरिकन अनुरोध गर्छु र एउटा एजेन्डा त्यो लागि पर्छु र कर्णाली प्रदेशमा त्यो सफल बनाएर पार्टीका लागि एउटा इट्टा थपेर सफल बनाउन म लागि पर्छु र लाग्नेछु।
तर कम्युनिस्टहरू ठुला ठुला चर्का चर्का भाषण गर्ने, बोल्ने, तर कार्यान्वयन र काममा चाहिँ गर्न सकेनन् भन्ने आरोप पनि लाग्छ तपाईँलाई फेरि।
लक्ष्मण बम आज यो ठाउँमा आए नै कार्यान्वयन नै गरेर हो। आएर गफ मात्रै गरे भए त गफले यहाँ पुरा होइन। लक्ष्मण बमलाई फास्ट ट्र्याकबाट लक्ष्मण बम गफ गरेर पुग्यो होइन, काम गरेर पुग्यो हो। त्यो भए हुनाले अझै काम गर्छ। यो त सामान्य काम हो। अहिले केही गर्ने बेला, योभन्दा अगाडि त गर्ने बेला होइन। एउटा गाउँपालिका अध्यक्षले धेरै गर्नुपर्ने के छ र? प्रदेश कमिटी त्योभन्दा धेरै माथि हो। 10 जिल्ला को सदस्य हो एउटा, होइन। 10 जिल्लाका राजनीतिक कार्यकर्ताहरू बस्ने ठाउँमा हिजो गाउँपालिका एउटा गाविस गाउँपालिकामा बस्ने कार्यकर्ताहरूसँग मात्रै बसिन्थ्यो भने आज 10 जिल्लासँग 10 जिल्लालाई हेर्नुपर्ने वातावरण जुन आइरहेको छ त्यो जिम्मेवारी पुरा गर्नका लागि मेहनत गरिन्छ, देखाइन्छ। माओवादी कार्यकर्ताहरू गफ गर्छन् भन्ने चाहिँ छैन नि त। माओवादी कार्यकर्ताले गफ मात्रै गरे आउनु भने संविधान कसरी ल्यायो त देशमा? माओवादी कार्यकर्ताले गफ मात्रै गरे आउनु भने होइन, समानुपातिक कसले ल्यायो त? समावेशी कसले ल्यायो त? आज नयाँ नेपाल बनाउने माओवादी कार्यकर्ता हो नि त, गफ गरे होइन।
तर संविधान त तपाईँले ठ्याक्कै संविधानको कुरा निकाल्नुभयो, संविधान त माओवादीले, सुन्नु, संविधान त माओवादीले ल्यायो, ठिक छ,
अरू पार्टीले गफ गर्छन्, माओवादीले काम गर्छ, त्यो देखेकै छ नि त।
सुन्नु त्यो ठिक छ, संविधान त माओवादीले पार्टीले ल्यायो।
एकदम
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधन गर्न लाग्दा तपाईँले यो होइन गलत हो भन्नुभयो।
हजुर। हजुर,
अहिले फेरि स्थानीय तहको निर्वाचन, तिनै तहको निर्वाचन एकैचोटि गर्ने या नगर्ने भन्ने विषयमा फेरि संविधान संशोधन गर्नुपर्छ भनेर माओवादी अगाडि बढ्यो त फेरि।
त्यो बाजिएपछि त गर्नु पर्यो नि त। संविधान र कानुन बाजिएपछि संविधान र कानुन एकरूपता ल्याउनु पर्यो नि त। संविधानमा एउटा लेखिएको छ, कानुनमा अर्को भयो नि त।
तर त्यति बेला बनाउने बेला त सुन्नु न,
त्योभन्दा त संविधान ठुलो, संविधान संशोधन हुँदैछ कि कानुन संशोधन हुँदैछ भन्दाखेरि कानुन संशोधन हुँदैछ नि त।
तर त्यति बेला कानुन पनि बनाउने उहाँ नै हो, संविधान बनाउने पनि तपाईँले होइन।
मैले अघि नै भनिहालेँ, सिकारु प्रक्रियामा चाहिँ छन् हरेक कुरा। नेपालको अहिलेको अवस्था, राजनीति अवस्था असाध्यै तरल अवस्थामा चाहिँ छ, ठोस अवस्थामा छैन नि त, तरल अवस्थामा छ। त्यो भए हुनाले तरल अवस्थामा चलायमान अवस्थामा भए हुनाले त्यो चाहिँ चलाउनु पर्ने वातावरण हो। अहिले सिकारु कहाँनिर के के मिस्टेक भइरहेछ त्यो सच्याएर अगाडि बढ्दै गइरहेका चाहिँ छ।
त्यसो भएपछि अब तपाईँले ठ्याक्कै भन्नुपर्छ, अहिले तपाईँले देशको नेतामध्ये सबैभन्दा मनपर्ने नेता को भन्नुहोस्,
हजुर, देशको नेताहरूभन्दा सबैभन्दा मनपर्ने नेता होइन, देशमा यस्तो चाहिँ परिवर्तन ल्याउने प्रचण्ड छँदै हुनुहुन्छ, अरू कसलाई मन पराउनेहरू?
किन?
प्रचण्डले गर्दा आज देश यो ठाउँमा पुगेको छ नि त। आज बोल्न नसक्नेले बोल्न पाएका छन्, हिँड्न नसक्नेले हिँड्न पाएका छन्, हैन, भन्न नसक्नेले भन्न पाएका चाहिँ छन्, गर्न नसक्नेले गर्न पाएका चाहिँ छन्। यो भन्दा ठुलो अर्को के हुन सक्छ?
अर्को, तपाईँले कर्णालीको सबभन्दा बढी मनपर्ने पर्यटकीय क्षेत्र कुन हो?
कर्णालीमा सबैभन्दा बढी चाहिँ मनपर्ने पर्यटकीय क्षेत्र रारा नै हो।
तपाईँले सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
मैले सबैभन्दा बढी माया गर्ने त आमालाई नै हो।
समय दिनुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। अब अन्तिममा जाँदा जाँदै तपाईँका छुट्टेकै कुरा केही छन्?
मेरो छुटेको कुरा त केही छैन हैन, बरु छुटेका कामहरू छन्, हामी गर्दै जाउँला, छुटेका कुराहरू काम गरेपछि त्यसपछि भन्दै जाउँला, केही छैन।
हस्, तपाईँले कार्यक्रम कर्णाली बहसमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। यस चाहिँ हाम्रा कुराहरू राख्ने चाहिँ अवसर दिएकोमा स्मार्ट कर्णाली न्युज परिवार र यो चाहिँ स्मार्ट कर्णाली न्युजलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि म नमस्कार गर्न चाहन्छु र अन्तमा यो आउँदै गरेको जनयुद्ध दिवसको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना सहित शहीद परिवार, घाइते अपाङ्ग र शहीदहरूलाई सम्झिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गरेका छौँ जुन कालीकोट जिल्लाभित्रकै एउटा विकट मानिने पलाता गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले करिब 5 वर्ष बित्दैछ, त्यहाँको विकास के के भयो र सोचे जस्तो विकास गर्न सके कि सकेनन् र जनताका आधारभूत आवश्यकता पुरा भए या भएन र समग्र कर्णाली प्रदेशको विकासका लागि अब युवाको भूमिका के रहन्छ र अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज मैले कुराकानी गरेको छु। पलाता गाउँपालिकाका अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य लक्ष्मण बहादुर बमसँग विशेष कुराकानी गरेको छु। हवस् त आजलाई पनि कार्यक्रम कर्णाली बहसको समय यही सकिएको सम्पूर्णमा जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।